हेलो हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई पुन अफिसियल युट्युब च्यानलमा। साथीहरू, हामी आज मोहरे डाँडाको लागि प्रस्थान गर्दैछौँ। यता हुनुहुन्छ हाम्रो ठुली नन्द। हेलो,
हेलो,
कस्तो लागिरहेछ हजुरलाई?
म अब उकालो जाँदैछु। अब कस्तो हुन्छ थाहा छैन, भर्खरै स्टार्ट हुँदैछ। थाक्छ कि के गर्छ, खुट्टा थाके जस्तो हुँदैछ भर्खरै।
ओ my God, लालिरहेछ नि त, यस्तो दामी। यो हो हाम्रो फुलबारीको गोलघर। यो हो हिजो अस्ति हामी टिकटक बनाएको Phulbari guest house, green view guest house. यो चाहिँ हाम्रो वासस्थान। यता छ हाम्रो गाईगोठ, यो चाहिँ गाईगोठ छ। हाम्रो कान्छी नन्द चाहिँ आउँदै हुनुहुन्छ, कान्छी नन्दलाई वेट गरेको। Hello hello
hello,
baby doll हुनुहुन्छ हाम्रो कान्छी नन्द। यस्तो नन्द फेरि मेरो छोरीभन्दा नि सानो देख्छ। स्लिम स्लिम गर्ल।
स्लिम भएन पो, फुलबारी आएर म फिल्म हुँदैछु।
कहाँ हुनु फिल्म?
उकालो चढ्न सक्छु कि सक्दैन, खुट्टा छोटो छ।
अलि लामो गरिदिने, तानिदिनु पऱ्यो क्या हो। वाउ, लालीगुराँस दामी दामी। हाम्रो कान्छी नन्द आउँदै हुनुहुन्छ। हेलो हेलो, कहाँ हिँड्नुभयो? तिन नन्द भाउजू होइन? हामी मोहरीतर्फ उकालो लाग्दैछौँ। लालीगुराँस लालीगुराँस छ।
किन यो खुट्टा दलिन्छ?
यो हो फुलबारी। हेलो हेलो, यस्तो बाटो छ। तलबाट आउँदै माथि आइपुग्यो।
आमा, यहाँ कस्तो राम्रो।
लालीगुराँस दायाँ बायाँ यसरी फुलिरहेको छ। हामी चाहिँ अझै कति उकालो हिँड्नुपर्छ। ल, पहिलो गौडा क्रस गर्दै हुनुहुन्छ सानो कान्छी। अब चाहिँ म यसलाई भन्छ गौडा। हजुरहरूको त्यो के भन्छ यसलाई? तागा गौडा, मार्को फुल भन्छ यसलाई। यहाँ चाहिँ बस्नको लागि यसरी टेबल बनाइदिएको रहेछ। यसरी हाम्रो जङ्गलको बाटो हिँड्दैछौँ। त्यतातिर साइड साइडमा पनि लालीगुराँस फुल। वेदर आज अलिकति राम्रो भएको थियो, अहिले भरेसम्म कस्तो हुन्छ। हाम्रो ठुली ठुली कान्छी फेरि कहाँ हराउनु भयो? बेला बेला यसरी हराउनु पाइन्न है।
बिस्तारै आउँछु म, अलिक छिटो हिँड्ने बानी छैन क्या, बिस्तारै बिस्तारै हिँड्छु।
ओके, आउनु होला राम्रोसँग।
बिस्तारै बिस्तारै हिँड्छु नि, छिटो हिँड्न सक्दैन नि।
ओके ओके छ त। ल ल, जाओस् जाओस्।
अब
ओ हेर्नु साथीहरू, त लालीगुराँस घुम्न आउनु होला साथीहरू। यो चाहिँ बाटोको लागि चिन्ह के भन्छ, साइन। एउटा चौतारी आयो फेरि। पहिला पहिला बनाएको होला बिचरा। पहिला पहिला कति भारी बोकेर आएर बिर्सनु हुन्थ्यो होला, यस्तो रहेछ। हामी चाहिँ फुलबारीको माथि डाँडा डाँडा जाँदैछौँ। ल साथीहरू, हामीहरू त आइपुग्यौँ। लालीगुराँस, ए लालीगुराँस, जाओस् जाओस्। यो काफल डाँडा गाउँ, यताको राम्ची गाउँ। ल साथीहरू, हजुरहरू पनि आउनुहोला मोहरे डाँडा घुम्नको लागि। हिजो र आज दुई दिन चाहिँ वेदर अलिक राम्रो भयो, के गर्नु, त्यही भएर आज चान्समा डान्स हान्दैछौँ हामी तिन नन्द भाउजूले, होइन त साथीहरू, होइन सोल्टिनीहरू? घाँटी सुक्यो कि खुट्टा छोटो भयो? आया। ल साथीहरू, अहिले हामी कालीदहमा आइपुग्यौँ। यता कालीदहको मर्मत हुँदैछ, यता चाहिँ हाम्रो मन्दिर छ, यो चाहिँ दह, अनि यता चाहिँ यस्तो छ, यसलाई भन्छ ठाँटी। पूजा गरेर यहाँ पूजा गर्न आउने महानुभावहरू बस्नको लागि यहाँ ठाँटी बनाएको रहेछ, कस्तो राम्रो। यो चाहिँ हाम्रो रामजीले बनाउनु भएको, यस्तो यस्तो चियर लगाइदिनु भएको रहेछ, यस्तो गर्नुभएको रहेछ। माटोको ढुङ्गाको भर्खर बन्दैछ साथीहरू। ए ठुली नन्दा भर्खर आइपुग्नु भयो, भर्खर आइपुग्नु भयो। कान्छी नन्दा र म चाहिँ अलि अगाडि आएको। कान्छीलाई गर्मी भएको अवस्था, कान्छीलाई गर्मी भएको छैन?
मलाई त भएकै छैन गर्मी।
हो, हल्का हल्का गर्मी भएको छ मलाई चाहिँ।
अब यहाँ बनाउने होला नि। के बनाउने?
के बनाउने? टिकटक बनाउने हो? यता यस्तो यस्तो बाटो हिँड्दैछौँ हामीहरू। लालीगुराँसको पात झरेको अवस्था छ। ए हेर्दैछु हरू। आहा, गर्मी हो रहा है। तलबाट आएको यता खोप्रा डाँडा, टिकोट, सिकसमा त भर्खरै यहाँदेखि तल जान्छ भने हामी छौँ अन the way Mohare डाँडा। Hello guys. आया। लालीगुराँस कसले फ्याँकेको छ? लालीगुराँस। अन the way छौँ, गर्मी भइरहेछ। अन the way. हजुर हजुर हजुर, हामी अहिले ढुङ्गा गाडी भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। हँ, हरिप लाग्यो। यो हो ढुङ्गा गाडी, जहाँ ढुङ्गा गाडी भनेर लेखेको थियो, साइनबोर्ड पनि अहिले मेटिएछ। यो चाहिँ ढुङ्गा गाडीको कति अग्लो गह्रौँको छ यो ढुङ्गा। सुत्केरी महिलाले ढुङ्गा ल्याएर यसरी गाड्नु भएको रे। यो पहिलादेखिको पुरानो ढुङ्गा, कति वर्ष अगाडि कति गाह्रो गरेर ल्याउनु भयो होला बिचरा। यति गह्रौँको छ यो ढुङ्गा, तल पनि कति गाडेको छ अरे। एकदमै प्रचलित ढुङ्गा गाडे भन्ने, त्यही भएर यो ठाउँलाई नै ढुङ्गा गाडे भनेर राख्नुभएको रहेछ। अब हामी ढुङ्गा गाडेबाट हिँड्दैछौँ हामी मोहरेतर्फ। कस्तो जाडो जाडो भयो। लालीगुराँस अलिअलि देख्नुभएको छ नि साथीहरू यता। अब चाहिँ हामी यता बाटो चाहिँ यस्तो छ, हामी अब तेर्सो तेर्सो बाटो हुँदै मोहरे डाँडा, कोखे डाँडा पुग्छौँ। हेलो हेलो, चौतारी त यस्तो भएको छ बिचरा, चौतारा पुरा जङ्गल जङ्गल भएको रहेछ। धन्न धन्न लडेन है साथीहरू, म पनि। लालीगुराँस, my God, Laliguraas. यस्तो छ बाटो चाहिँ साथीहरू, ढुङ्गा गाडीबाट जाने बाटो चाहिँ। ऊ त्यहाँ ढुङ्गा गाडीबाट हामी आएको। त्यहीँबाट टिकटक पनि बनाइयो साथीहरू, तिन नन्द भाउजूले। अब चाहिँ हामी यस्तो चाहिँ जङ्गलको बाटो एकदम मजा लाग्छ मलाई यसरी साथीभाइहरूसँग यसरी हिँड्दाखेरि। हामी यसरी तिन नन्द भाउजू हिँड्न पाएको। लालीगुराँस बनैभरि चुल्ठी सजाउँछु, म्याग्देली चेली हामी म्याग्दीकै गीत गाउँछु। होइन त कान्छी?
हो।
सही हो।
गुराँसे फुल बनै रमाइलो, कोइली भमराले जिस्काउँछ
एकछिन है। भुन भुन गरेर।
कम्मर बाची नाची लुकी छिनमुन गरेर।
वाउ। अघि हामीले टिकटक बनाएको ढुङ्गे गाडीमा, त्यही भएर कान्छीले लगाउनु भएको छ नि। हाम्रो पुन भाषाबाट चाहिँ हामी यसलाई चोप्ना भन्छौँ, यसलाई डोरी पनि भनेर चिन्दछौँ साथीहरू।
डोरी।
हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोला। मैले पनि लगाएको छु चोप्ना। खै कान्छी? कान्छीले पनि लगाउनु भएको छ।
सबले।
हामी तिनजनाले लगाएको। मौसम चाहिँ यस्तो भएको छ। अघि आउनु चाहिँ गर्मी भएको थियो, अहिले चाहिँ पुरा बादलले घेरेको छ। तर पनि हामी जाँदैछौँ, हिम्मत हारेका छैनौँ साथीहरू। ल हामीहरू तल हामी फुलबारीबाट आएको, फुलबारीपछि भलखरा आउँछ, कोखे डाँडा चाहिँ यता।
अझै रमिला।
हाम्रो कान्छीहरू, सानो नन्द, ठुलो नन्द, हिरोइन नन्दहरू हुनुहुन्छ अगाडि चाहिँ। वे टु मोहरे डाँडा 5 मिनट भनेको छ। कोखे डाँडा जाँदैछौँ। चिसो चिसो मौसम भइरहेको छ, जाडो जाडो भयो अहिले त। अघि आउँदा कति गर्मी भएको थियो। बस यस्तो जङ्गल छ गाइज। ल साथीहरू, हामी मोहरे डाँडामा आइपुग्यौँ। यता आइपुगेको, घाम लाग्यो।
वाउ।
वाउ। मोहरे डाँडाको होटल आउनुहोला घुम्नको लागि। पहिला त कति गाह्रो थियो नि पानीको यता। माछा पाल्नु लाग्यो है, के होला। हामी आइपुग्यौँ साथीहरू।
यहाँ चाहिँ पनि हिमाल छ नि।
ओहो, हेर्नु साथीहरू, ओ my God, यो यस्तो हेर्नु साथीहरू, ओ my God, यस्तो रहेछ। ए ल साथीहरू, स्नोम्यान कसले बनाउनु भएको होला यस्तो? सो वाउ, एउटा आँखा कता छ यसको? एउटा आँखा निस्केछ।
लगाइदिन्छु।
ल आँखा बनाइदिनुहोस् त।
स्नोम्यान हेर्नु त साथीहरू, मोहरे डाँडामा स्टिल अझै पनि यस्तो रहेछ।
माउथ कति ठुलो।
Oh my God. मुखमा पनि पऱ्यो हौ। हेर्नु साथीहरू, स्नो खेल्ने भए आउनु होला यसरी। Oh my God, चिसो चिसो, ठन्डी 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 लग रही है।
मलाई भिडियो बनाइदेऊ।
ल, अब हामी मोहरे डाँडाबाट निस्केको खाजा खाएर। अहिले फेरि जाडो जाडो भएको छ साथीहरू। हामी चाहिँ यता डाइनिङबाट तल झरेर अब गएको, सामान लिएर आएको भर्खर। अब हामी मोहरे डाँडाबाट घर जान निस्के। गाइज, अब स्नोम्यानलाई बाई बाई गरेर हामी जान आँटेको। हेलो हेलो स्नोम्यान कसले बनाउनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। ल साथीहरू, अब चाहिँ हामी मोहरेबाट यहाँ फेरि गोरा हिँड्दै झर्दैछौँ साथीहरू। जाडो जाडो छ। बाई बाई मोहरे डाँडा। अब हामी फुलबारी लागेको घरमा। अब हामी यता लाग्ने तलतिर कालीदहको मन्दिर। ए, यो चाहिँ हाम्रो गाउँ। अघि हामी यताबाट गएको थियौँ, उताबाट गएको थियौँ। अहिले हामी एक राउन्ड गरेर यसरी आयौँ साथीहरू। हामी अहिले कोखे डाँडा चाहिँ गइएन, अस्ति पनि गएको भएर मोहरे डाँडाबाट हामी जाँदैछौँ। तिन पोखरे छौँ। अहिले चाहिँ घाम लाग्दो छ फेरि, के गर्नु, यस्तै छ गाउँघरको मौसम। कहिले जाडो हुन्छ, कहिले घाम लाग्। ए, जता हेऱ्यो लालीगुराँस लालीगुराँस लालीगुराँस। वाउ, कलर कलरको रेड पिङ्क फ्लावर, रेड कलरको लालीगुराँस, पुरै जङ्गलै जङ्गल लालीगुराँसको रुखहरू साथीहरू। अहिले चाहिँ घाम लाग्दैछ साथीहरू। दिन चाहिँ आज हिजो र आज चाहिँ एकदमै राम्रो भयो। अस्ति अस्तितिर असिना पानी हिउँ परेर डिस्टर्ब गरिरहेको थियो। आज चाहिँ दिन राम्रो भएको छ। के अरे कुहिरो माथि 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 जाँदैछ। यतातिर पुरा लालीगुराँस हेर्नु त साथीहरू। यस्तो ठाउँमा बस्यो भने त 10 वर्ष बाँच्ने 20 वर्ष बाँच्छ होला हौ। के कसो साथीहरू, आउनु होला घुम्न। घोडीपानीको नजिकै फुलबारी, मोहरे डाँडा, कोखे डाँडा, तिन पोखरे नजिक नजिक छ। आउनु होला है साथीहरू। हजुरहरूलाई नयाँ सालमा घुम्नको लागि चुले निम्तो छ सबै साथीहरूलाई, आउनुहोला लालीगुराँस हेर्न। यो तिन पोखरे, यो नयाँ होटल बन्दैछ साथीहरू। लालीगुराँस लालीगुराँस। यो चाहिँ हाम्रो रेमु मामाको होटल तिन पोखरे। रेमु मामाको होटलमा आइपुग्यौँ साथीहरू। पप्पी। अब हामी तिन पोखरेबाट फुलबारीतर्फ लाग्दैछौँ। हामी घर नजिक नजिक आउँदैछौँ साथीहरू, मोहरे डाँडा पुगेर। यता हेर्नुहोस् बहिनीहरू, कस्तो भयो आजको भ्रमण?
एकदम इन्जोय फिल भयो मलाई त, first time.
Good, I'm also same. रमाइलो गरियो जस दिन नन्द भाउजूले नसोचेको रमाइलो भयो साथीहरू। यो चाहिँ हाम्रो नेजा पुनहरूको लाई झन्डा गाडे भनेर पनि चिन्दो रहेछ यो ठाउँलाई। हामी चाहिँ नेजा भन्छौँ ल साथीहरूलाई। बिहानको यो बस्नेबाट यता छ नेजा झन्डा गाडे। ल घाम अस्ताउनु लागेको छ है साथीहरू। फुलबारीमा कान्छीहरू गीत गुनगुनाउँदै अगाडि पुगिसक्नुभयो। म चाहिँ भिडियो गर्दा गर्दै अलिक पछाडि परेँ। ल साथीहरू, हामीहरू चाहिँ मोहरे डाँडा पुगेर पनि फेरि झन्डागाडी भन्ने ठाउँमा यता गौडा हिँड्दैछु। बिहान पनि हामी यतैबाट गएको थियौँ। साथीहरू, अब चाहिँ हाम्रो घर नजिक नजिक आउँदैछ। ल त साथीहरू, अब चाहिँ हामीहरू फुलबारी घर आइपुग्न लाग्यौँ। हजुरहरूलाई आजको हाम्रो भ्रमण कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। हजुरहरू पनि फुलबारीमा घुम्न आउनुहोला। हामी चाहिँ मोहरे डाँडाबाट फर्कियौँ। आजको भिडियो यति नै। भिडियोमा फेरि भेटौँला। हजुरहरू सम्पूर्णलाई thank you so much. Bye bye, have a good day.